अनि 100मा 100 ल्याउने फेल हुने होइन, 80 ल्याउने पास हुने।
अह उहुँ, उहुँ,
अरे यार त्यो पनि हुन्छ बहस, त्यो पनि भुत्ला भुत्लीमा।
उहुँ, उहुँ,
अन्य यो पुरुष प्रधान देशमा पुरुषहरूले रमिता हेरिरहेका छन्, पुरुषहरूले मजा लिइरहेका छन्, पुरुषहरूले मजा मात्रै लिइरहेका छैनन्।
उहुँ, हो हो, उहुँ,
सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्र विरोधीहरूले यसैलाई इस्यु बनाएर अहिलेका परिवर्तन नचाहने प्रतिगामी सोचका जो चाहिँ सामन्ती सोचका मान्छेहरूले चाहिँ कोटामा पुगेको छ।
हो, उहुँ, अह अह,
देख्नु भएको छ नि होइन?
उहुँ, हो, उहुँ।
दलितको कोटा लिने, दलित भन्दाखेरि चित्त दुखाउने।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय रुपा सुनारमाथि जातीय विभेद भएपछि यस विषयले सामाजिक सञ्जालमा ठाउँ पाएको छ। यस विषयमा हामी केही बहस गर्नका लागि विशेष गरेर आजको कार्यक्रममा हामीले निम्ताएका छौँ शान्तिराज राई। उहाँ हुनुहुन्छ सालोपा नेपालका महासचिव शान्तिराज राई। स्वीकार्नुहोला, हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
विशेष गरेर पछिल्लो समय रुपा सुनारले ठाउँ पाएको छ सामाजिक सञ्जालहरूतिर, यस विषयलाई कसरी हेर्नु भएको छ?
पछिल्लो अवस्थामा तपाईँले गर्नुभएको प्रश्नअनुसार रुपा सुनुवारले सामाजिक सञ्जालमा ठाउँ पाइराख्नु भएको छ भन्नुभएको छ। त्यो सामाजिक सञ्जालमा रुपा सुनुवारले मात्रै ठाउँ नपाएर सरस्वती प्रधानज्यूले पनि पाइरहेको छ।
यहाँ जातीय विभेद भएको हो कि होइन, यो चाहिँ बताइदिनु पर्यो तपाईँले।
सुन्नु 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 न, सरस्वती प्रधानले पनि ठाउँ पाइरहेको छ।
हो।
सरस्वती प्रधानले मात्रै नभएर त्यहाँ अहिलेका शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले पनि ठाउँ पाइरहेको छ।
हो।
त्यहाँ मात्रै नभएर बाबुराम भट्टराईले पनि पाइरहेको छ, गगन थापाले पनि पाइरहेको छ। देखि लगेर विभिन्न मिडियाहरूदेखि लगेर थुप्रै मान्छेहरू, खगेन्द्र सङ्ग्रौलादेखि लगेर होइन हरेक मान्छेहरूले ठाउँ पाइरहेको छ।
हो। हो।
सम्भवतः मुख नचपाई भन्दाखेरि नढाँटी भन्नुपर्दाखेरि शान्तिराज राईले पनि ठाउँ पाइरहेको छ होइन?
हो।
शान्तिराज राईले पनि ठाउँ पाएर त बोलिरहेको छ तपाईँहरूसँग।
हो। हो।
अब कुरो रह्यो तपाईँको दोस्रो प्रश्नको, जातीय विभेद भयो कि भएन। यहाँ कुरो गम्भीर छ।
हो।
धमिलो माछामा धमिलो माछा के अरे सरी धमिलो पानीमा माछा मार्नेहरूको घुइँचो बढिरहेको छ। विषय के हो भने एउटा दुईजना महिलाहरूको लडाइँमा पछिल्लो अवस्था पहिलाका अब परिभाषालाई भन्ने भन्दा भुत्ला भुत्लीमा अन्य यो पुरुष प्रधान देशमा पुरुषहरूले रमिता हेरिरहेका छन्, पुरुषहरूले मजा लिइरहेका छन्, पुरुषहरूले मजा मात्रै लिइरहेका छैनन्।
हो। हो।
सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्र विरोधीहरूले यसैलाई इस्यु बनाएर खेलिरहेका छन्,
हो। भनेपछि यहाँ जातीय विभेद छैन भन्नु खोज्नु भएको।
खेलिरहेका छन्, खेलिरहेका छन्।
हो।
र एउटा चाहिँ के हो भने मैले अघि पनि भनिसकेँ, धमिलो पानीमा माछा मार्नेहरूको सङ्ख्या अझै बढेको छ।
हो।
पछिल्लो अवस्थामा 17,000 भन्दा बढी बलिदानी, जनताका छोराछोरीहरूको बलिदानी 2007 सालको 15को 2014कोदेखि लगेर गएर होइन 31को 38कोदेखि लगेर 2047 सालको जुन आन्दोलन थिएहरू थियो 62-63को जलन आन्दोलनबाट प्राप्त जुन अहिले सङ्घीय गणतन्त्र छ त्यसलाई कसरी निमेट्यान्न पार्ने भन्ने कुराहरूको एउटा डिजाइन हुँदैछ।
हो। हो।
त्यसको लागि रुपा सुनुवारलाई र सरस्वती प्रधानलाई देखाएर उन दुईटा बिचको झगडालाई लेखेर यहाँ चाहिँ मैले जातीय द्वन्द्व गराउन खोज्ने र जातीय द्वन्द्व गराएर यो चाहिँ पछिल्लो अब सुन्नु जातीय द्वन्द्व गराउन खोज्ने र पछिल्लो अवस्थामा दुईजनाको विवादलाई लिएर दुईजनाको विवादको चुरोलाई कुरोलाई लिएर अहिलेका परिवर्तन नचाहने प्रतिगामी सोचका जो चाहिँ सामन्ती सोचका मान्छेहरूले चाहिँ कोटामा पुगेको छ।
हो। जातीय द्वन्द्व गराइँदैछ भनेपछि यो जातीय द्वन्द्व गराउनु खोज्ने व्यक्ति को होला? कुन सङ्गठन संस्थाले जातीय द्वन्द्व गराउनु खोज्दैछ तपाईँको विचारमा? अह अह अह
देख्नु भएको छ नि होइन?
हो।
दलितको कोटा लिने, दलित भन्दाखेरि चित्त दुखाउने होइन?
होइन, एउटा सुन्नुहोस् न,
सुन्नु न, आदिवासीको कोटा लिने अनि आदिवासी भन्दाखेरि रिसाउने।
अनि यो त कुरा यस्तो भयो कि एउटा लङ्गडालाई लङ्गडाको कोटा दिएर लङ्गडालाई होइन उसलाई दिएर यसलाई यो चाहिँ लङ्गडा हो भन्ने त।
यहाँ सुन्नु, अनि यहाँ होइन सुन्नु सुन्नु, अनि त्यसपछि होइन 100मा 100 ल्याउने फेल हुने होइन, 80 ल्याउने पास हुने।
अह
अरे यार त्यो पनि हुन्छ बहस, त्यो पनि हो सोच।
हो। भनेपछि तपाईँहरूले
कस्तो गन्धे सोच, कस्तो होइन अपवित्र अति सङ्कीर्ण सोच क्या।
हो, भनेपछि तपाईँले पनि दलितलाई थिचोमिचै गर्नुपर्छ भन्ने कुरा।
बाबा बाबा सुन्नुहोस् एउटा कुरा, हामीले खोजेका होइन, हामीले चाहेका र हामीले बहस गर्दै आएका कोटा त्यसका लागि होइन।
अह हो। हो। हो।
हिजोको दिनबाट राज्यले विभेद गर्दै आयो।
हो।
राज्यले यहाँका दलित, आदिवासी, महिला, शिल्पी समुदायदेखि लगेर पिछडिएका वर्गहरूलाई पछि पारेको पारे गर्यो।
हो। हो।
हिजोको दिनमा पहिलादेखि त इतिहास त राणाकालीन इतिहासलाई नै हेर्न सकियो नि त।
हो।
दरबार स्कुल जहाँ चाहिँ राणाका छोराछोरीहरू मात्रै लागि पढ्न बनाइएको दरबार स्कुल हो नि त। त्यहाँ कुनै जनताका छोराछोरीहरूलाई अलाउड थिएन, जनताका छोराछोरीहरूलाई अलाउड थिएन।
भनेपछि अझ अब पनि अझै विभेद गर्ने, दलितलाई अझ विभेद गर्ने अझ।
त्यस्तै गर्दाखेरि विभेदमा गर्दै आए, पीडित गर्दै आए। त्यसैको लागि एउटा विद्रोहको जन्म भयो।
हो।
त्यो चाहिँ 12 वर्षे अथवा 10 वर्षे जनयुद्ध, पछिल्लो अवस्था 12 पनि भनिन्छ, तर कतिले 10 वर्षे जनयुद्धलाई लिन सकिन्छ।
हो। हो। 10 वर्ष जनयुद्धले कहाँ फेरबदल गरेर फेरबदलै गरेका छैन, विभेद उत्तिकै छ जति पहिला हुन्थ्यो।
10 वर्ष जनयुद्ध, 10 वर्ष जनयुद्धमा सबैभन्दा बढी 10 वर्षे जनयुद्धमा सबैभन्दा बढी शहादत प्राप्त गर्ने र त्यसका लागि लड्नेहरू भनेका थिए आदिवासी र यो देशका महिला, मुस्लिमदेखि लगेर दलितहरू थिए।
हो।
उनीहरू उत्पीडनमा थिए, उत्पीडन राज्यले गरेको थियो।
हो।
त्यो राज्यका विरुद्ध सबैभन्दा बन्दुक पश्चिममा हेर्नुभयो भने सोझा मगरका छोराछोरीहरूले होइन
हो। हो।
गुन्यौमा बन्दुक पोका पारेर हिँडेका छन्, चप्पल लाउन नजानेर, गोलिस्टर जुत्ता लाउन नजानेर भिरबाट लडेर मरेका छन् होइन, एउटा गाडी खोलाले बगाएर मरेका छन्।
हो। तर खोइ त अधिकार प्राप्त गरेको दलितले, खोइ त आजसम्म अधिकार प्राप्त गरेको
हो, त्यसैको लागि पछिल्लो अवस्थामा सङ्घीय गणतन्त्र एउटा 62-63को आन्दोलनप्रति
नाम मात्रै भयो नि त त्यो त, होइन? नाम मात्रै आयो सङ्घीय लोकतन्त्र गणतन्त्र।
62-63को आन्दोलन प्राप्त आन्दोलनपछि के भइदियो भने एउटा कोटा सिस्टमको सुरु भयो।
हो।
कोटा किन? म तपाईँलाई जवाफ दिन्छु, त्यसपछि तपाईँको प्रश्न राख्नु, किनभने कुरो सकाएकै राम्रो।
हो।
अनि त्यसपछि 62-63को कोटा भनेको चाहिँ कुनै अनुहारलाई हेरेर होइन, विभेदमा पारिएका, उत्पीडनमा पारिएका महिला, दलित, आदिवासी, जनजातिदेखि लगेर महिला शिल्पी समुदायहरूको लागि पनि उनीहरू चाहिँ पिछडिएका छन् है।
हो।
यो राज्यले उनीहरूलाई बारम्बार विभेद गर्यो। हिजोका राजाका सन्तानहरू होइन, यो देशका सबैभन्दा यो देशमा पहिलो आबादी निर्माण गर्ने, यो देशलाई निर्माण गर्ने चाहिँ का राजाका सन्तानहरू चाहिँ विभिन्न चरणमा विभेदमा पारियो भनेर एक ढङ्गको हामीले आवाज प्राप्त, हामीले उठायो।
हो।
आवाज उठाइसकेपछि कोटा सिस्टम निर्माण गरेको। बाबा हामीलाई कोटा चाहिँदैन।
हो।
कोटा नचाहिनका लागि कुनै ठाउँमा साकेलाको बारेमा अब होइन लोकसेवा आयोगमा प्रश्न सोधिनुपर्छ होइन, तामाङले तामाङ सेलोको बारेमा उसको जुन होइन ऊ छ नि लोछारहरूको बारेमा सोधिनुपर्छ, देखि लगेर खसहरूको उसको देवालीको बारेमा सोधिनुपर्छ।
हो। हो। हो।
जहिले पनि राज्यले विभेद गरेको छ। एउटा घोकन्ते विद्या होइन पठन्ते उ गरेर दुनियाँ मनगणन्ते इतिहासहरू पढाएको छ, विभिन्न कालखण्डको सुनेको छ। एउटा कुरो तपाईँ सोलुमा जानु भने शेर्पाले ढुङ्गालाई ढुङ्गा भन्छ होइन, हाम्रो तले अलिकति सुध्रिएको हाम्रोमा हो भने हाम्रोले चाहिँ ढुङ्गो भन्छ राईहरूले होइन, कतिले भात भन्छ, कतिले खाना भन्छ होइन, कतिले आफ्नो उसमा ज्याड भन्छ।
हो। हो। हो।
म सुन्नु त्यही त।
समाज किन परिवर्तन हुन सकेन?
अनि अहिले पनि पश्चिमतिरका मगरहरूको कुनै कुनै बस्तीहरूमा नेपाली बोल्न जान्दैन।
समाज किन अझै विभेदमा छ? दलित किन विभेदमा छ?
के उनीहरूले चाहिँ यो देशमा उनीहरूले चाहिँ लोकसेवा आयोग भिन्नै नपाउने, जहिले पनि इकार उकारमा फेल भइराख्ने होइन।
हो।
मैले भात खाएँ भन्दाखेरि पनि त्यही हो होइन, मैले खाना खाएँ भन्दाखेरि पनि भाषा त शब्द भन्न खोजेको कुरा त त्यही हो नि त होइन।
हो। हो।
जे खायो भने पनि जुन ढङ्गले लेखे पनि एउटा कुरा भन्नु, तपाईँलाई लगेर जनकपुरमा बसेका मधेसीहरूलाई होइन, यहाँका पहाडे, हाम्रो तपाईँले त पहाडे उसो नेपाली खस भाषा हो नि त हामीले पढ्दै गरेको, खस भाषामा नसोधेर कुनै जनकपुर मैथिलीमा सोधेहोस् त यहाँका नेपाली भाषीहरूले 10 ल्याउन सक्दैन भने उनीहरूले 100मा 100 ल्याउँछ।
हो। हो।
जस्तै मेरो साकेलाको बारेमा सोध्यो अथवा राईको कल्चरको बारेमा, कल्चरको राईको प्राइडको बारेमा सोध्यो भने 100को 100 ल्याइन्छ। त्यो ढङ्गको विभेद भयो नि त। हिजो त प्रश्नहरू एक खाले मात्रै भए, एक पक्षीय मात्रै भए, समावेशी भएन, सानुपातिकता देखिएन।
हो।
त्यसका लागि निर्माण भएको कोटा हो है।
हो।
प्लिज कोटा खारेज, मैले भने नि कोटा खारेज गरौँ, सबैले आफूले जानेको भाषामा परीक्षा दिने व्यवस्था गरौँ होइन।
हो। हो।
म राई भाषामा लेख्छु, उसले जानेको तामाङ भाषाले तामाङले लेख्छ, मगरले मगर भाषामा लेख्छ, गुरुङले गुरुङ भाषामा लेख्छ, शेर्पाले शेर्पा भाषामा लेख्छ, जन होइन मैथली बोल्ने मैथलीमा लेख्छ, भोजपुरी लेख्ने भोजपुरी, आफ्नो भाषामा परीक्षा दिने सिस्टम गरौँ त।
भनेपछि कोटा सिस्टम खारेज गर्नु पर्यो।
सुन्नु, कोटा सिस्टम खारेज गरौँ, त्यो सिस्टम चाहिँ लागू गरौँ,
खारेज गरेपछि दलित विभेद हट्छ, सामाजिक विभेदहरू हट्नेछ।
त्यो सिस्टम लागू गरौँ न, त्यो सिस्टम लागू गरौँ न, त्यो सिस्टम लागू गरौँ न त।
हो।
जस्तै अहिले पनि इन्डियामा को नोटमा होइन 7-8 वटा भाषाहरू देख्न सकिन्छ नि त। सबैले त्यहाँ इन्डियामा नेपाली भाषालाई पनि राष्ट्रिय भाषाको रूपमा मानेको छ।
हो।
राष्ट्रिय भाषाको रूपमा यसलाई होइन, प्रमोट गरौँ सबै आफ्नो आफ्नो भाषाहरूलाई, जति पनि छ नेपालीमा बोलिने भाषाहरूलाई त्यसै भाषाबाट इक्जाम दिने व्यवस्था सुरु गरौँ।
हो। हो।
त्यसपछि हामीलाई कोटा चाहिएन।
हो।
यो सुध्रिएको छैन समाज। अहिले पनि नेपाली शुद्धाशुद्धिमा फेल हुन्छ हरेक कुराहरूमा। लोकसेवा आयोगको त होइन, जब भातलाई खाना लेख्छ अथवा भातलाई अब उसले बुझेको भाषामा लेख्छ, उसको 98 ल्याएको मान्छेको 1 माइनस गरेर 97मा के अरे 96मा झर्छ, 2 पोइन्ट माइनस हुन्छ।
हो। हो। हो।
सिस्टम त्यो छ नि त।
हो।
त्यो सिस्टमले गर्दाखेरि आदिवासीहरू, जनजाति महिलाहरू जो चाहिँ चुल्हा चौकामै सीमित थिए, यो पुरुषहरूले दमन गरिराखेको, यतिसम्म दमन गरेको महिलाहरूलाई पुरुष मर्दाखेरि उनीहरू सती जानुपर्ने होइन, तर उसको महिला मर्दाखेरि चाहिँ बुढोले अर्को ल्याउने, त्यो ढङ्गको सुन्नु विभेद त्यहाँबाट हुँदै हुँदै अहिले त भर्खर विभेद त्यहाँबाट हुँदै हुँदै आयो।
हो। हो। अबको समयमा रूपा सुनारले चाहिँ न्याय कसरी पाउने त?
म कोटाको कुरा गर्दैछु।
यसको निकास के हो त? यसको निकास बताइदिनुहोस्।
रुपा सुनार केसले नै उठेको यो कोटाको विषयमा म त्यसपछि म आउँछु, त्यसमा आउँदैछु म।
त्यही त, यसको निकास चाहिँ कोटा त होइन होला।
त्यो ढङ्गले गर्दाखेरि हिजोदेखि आदिमकालदेखि राज्यले विभेद गरेकोले कोटा निर्माण गरेको है। कोटा विरोधी साथीहरू सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्, आँखा च्यातेर हेर्नुहोस् होइन।
हो।
एउटा ढङ्गको भोइसलेस पिपुलहरूको भोइस बन्नको लागि एक ढङ्गको त्यो निर्माण गरेको, त्यो ढङ्गको व्यवस्था हामीले खोजेका हौँ, हामीले त्यसैको लागि लडेका हौँ।
हो। हो।
कसैको छेत्रीका विरुद्ध, बाहुनका विरुद्ध होइन, राईका विरुद्ध, गुरुङका विरुद्ध हामीले कोटा सिस्टम माग गरेको पनि होइन, हामीले कोटा सिस्टमका लागि आवाज उठाएको पनि होइन। प्लिज भने कोटा सिस्टम खारेज गरौँ, तर जसको भाषा छ त्यसलाई राष्ट्रिय भाषा गरेर निर्माण गरेर उसको भाषाबाट इक्जाम दिने व्यवस्था मिलाऊ। आजकै दिनदेखि खारेज गरौँ, आजकै दिनदेखि त्यो गरौँ।
दलितको त भाषै छैन नि त, दलितको त कुनै भाषा छैन नि त।
त्यसै अब त्यसैमा आउँदैछु म। अब कुरा रह्यो विभेद भएको थियो कि थिएन। यहाँ त विभेद त सरस्वती प्रधानलाई नै भएको छ होइन, रुपा सुनारलाई पनि गरिएको छ।
हो।
कसरी भन्नु नि, एउटा अहङ्कारले गर्दाखेरि दुवैजना महिलाहरूको जुध होइन, एउटा बच्चाहरूलाई सेभ गर्नका लागि एउटा कुखुराको होइन कसरी फाइट गर्छ, त्यसै गरी एउटा जाति उसको लागि गराउनको लागि होइन फाइट गरिरहेका छन् उनीहरू एक ढङ्गको लागि हो।
हो। हो।
हिजोको दिनदेखि बारम्बार कोठाका विषयहरूमा त रुपा सुनारको केस मात्रै ठुलो बनाइयो नि त।
हो।
हिजोको दिनदेखि मुद्दा त हेर्नुहोस्, अहिले पनि काठमाडौँका चौकी चौकीहरूमा हेर्नुहोस्, जाहेरीहरू हेर्नुहोस्, त्यहाँ कोठाका यस्तै जातीय विभेदका मुद्दाहरू कतिवटा छ होइन।
हो।
त्यो मुद्दाहरूलाई चाहिँ किन देख्दैन यहाँहरूले?
तर निकास मैले खोजिरहेको छु, यसको निकास चाहिँ खोजिरहेको छु कि मैले।
होइन, यो सुन्नु न, त्यसैमा आउँदैछु।
यसको निकास चाहिँ के हो त?
हिजोको दिनमा त्यत्रो मुद्दाहरू दर्ता भयो, किन सुनवाई भएन?
हो।
सामान्य रूपमा सोधपुछ गरियो, छोडिदियो। यो चाहिँ पछिल्लो अवस्थामा सरस्वती प्रधान र रुपा सुनारलाई चाहिँ किन मुखौटा बनाइयो भन्दाखेरि एउटा दलित समुदायबाट, एउटा आदिवासी समूहबाट होइन,
दलित र आदिवासी समुदायलाई चाहिँ भिडाउने कार्य हुँदैछ।
एउटा दलित समूहबाट रुपा सुनार, आदिवासी समुदायबाट सरस्वती प्रधान, अनि आइसक्यो कोटामा कुरा है। दुईटाको यो जातीय कुरै छोडेर कोटातिर लागेका छन् हात धोएर। पछिल्लो अवस्थामा म के भन्छु भने, मैले यो कुरा गर्दै गर्दाखेरि यो मेरो अनुहार, यो आँखा, मेरो नाकले मैले जे कुरा गरे पनि जातिवादी हुन्छ यो देशमा, जातिवादी रूपले लिइन्छ, जातिवादको रूप दिइन्छ।
हो।
शान्तिराज राईले जे सुकै बोले पनि जातिवादी कुरो गरो होइन, जातको कुरो गरो।
हो। हो।
अरे बाबा, मैले घाटको कुरा पनि गरेको छु होइन, मैले जातको मात्रै कुरा गरेको छु र घाटको पनि कुरा गरेको छु नि।
हो। हो।
सबैको लागि समानता चाहियो, न्याय चाहियो।
हो।
एउटा दुईटा महिलाहरूको दुईटा महिलाहरूलाई लडाएर महिला अधिकारलाई समाप्त पार्ने, आदिवासीको अधिकारलाई समाप्त पार्ने, दलितको अधिकारलाई समाप्त पार्ने, मुस्लिमको समुदायहरूको के अरे मुस्लिमको अधिकारलाई समाप्त पार्ने खेल हुँदैछ।
हो। हो।
त्यो खेल कसले खोलेको छ, खेलेको छ भन्ने कुरा बुझ्नु जरुरी छ है।
भनिदिनुहोस् न त, कसले यो खेल कसले खेल्दैछ, फ्याक्ट भनिदिनुहोस्।
हिजोको दिनमा होइन, रुपा सुनार आफै पनि एउटा लामो लिस्ट लिएर प्रेस काउन्सिलमा गएर मुद्दा पनि दर्ता गराइसकेको थाहा होला नि तपाईँलाई होइन।
हो।
युबाट होइन युरोपियन डलर खाइरहेको छ, युरोपियन ऊ पैसा खाइरहेको छ होइन।
हो। हो।
यो चाहिँ जात जातिलाई लडाउन भनेर रूपालाई ऊ पनि लाइयो, ब्लेम पनि लाइयो हो त।
हो। हो।
शान्तिराज राईले बोले पनि युरोपियन पैसा खाएर होइन, अथवा युरोपियन पैसा खाएर बोलिरहेछ भन्ने कुराहरू हुन्छ।
हो। हो। हो।
तर युरोपले नेपालका आदिवासीहरूलाई किन समर्थन गर्छ? अमेरिकन होइन, अमेरिकाहरूले किन नेपालका आदिवासीहरूलाई समर्थन गर्छ? उनीहरू त्यतिकै नबुझेर त गरे होइन नि त।
हो।
साँच्चीको यो देशमा पीडित भएका छन्, आदिवासीहरूलाई पिल्साइएको छ, पछाडि पारिएको छ, उनीहरूको न्याय प्राप्ति भएको छैन भनेर सहयोग गरे हो नि त। अनि एउटा उनीहरूले त्यो सबैलाई समान गर, सबै व्यवहार गर भन्दाखेरि आरोप लाइन्छ युरोपियन युनियन र अमेरिकन डलरको।
हो
तर होइन के कुरा गर्ने, यहाँ महाकाली बेचेको कुरा हुँदैन होइन, उसको बेचेको टिस्टा बेचेको कुरा हुँदैन, काँगडा बेच्नेको कुरा हुँदैन, नागरिकता बेच्नेको कुरा हुँदैन।
हो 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 हो।
अनि जात बेच्यो भनेर दुनियाँ आरोप लगाएको छ, दुईटा उत्पीडित समुदायलाई लडाएको छ, त्यसमा होइन गोल हान्ने अर्कै, रजाई गर्ने अर्कै, इन्जोय गर्ने अर्कै।
किन जातीय द्वन्द्व गराइँदैछ त देशमा भनिदिनुहोस् न त,
सुन्नु, त्यो त राजनीतिक स्वार्थको लागि।
के फाइदा हुन्छ?
नेपालमा अस्थिर अशान्ति भइराख्यो भने हेर्नुहोस् है, नेपाल यस्तो टर्निङ पोइन्टमा छ, त्यो दुई डुङ्गा बिचको तरुल भनिन्छ नि होइन, यो त ठुल्ठुला देशहरू जो चाहिँ विश्वमा शक्तिशाली राष्ट्रको रूपमा उदयमान छन्, त्योलाई शक्तिलाई परा अथवा त्यो शक्तिहरूको बिचमा चलखेल गर्नका लागि पनि नेपाल एउटा के बनिदियो, एउटा भूगोल बनिदियो।
हो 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 हो
त्यो भूगोल त्यसका लागि नेपालमा अस्थायी शान्ति भएन भने, स्थिरता भइदियो भने, नेपाल जनता समृद्ध भयो भने किनबेच गर्न गाह्रो हुन्छ होइन।
हो
नेपाली जनतालाई किन्न सकिँदैन, किन्न नसकेपछि छेलो खेलो मेलो गर्न पाइँदैन।
हो हो
त्यसका लागि नेपालमा द्वन्द्व भइरहेको, जातीय झगडा भइरहेको, राजनीतिक झगडा भइरहेको होइन, सारा कुरा डामाडोल होस् र त्यहाँ चाहिँ के हुन्छ भने सुम्रियो होइन, सिरिया सुमलिया जस्तो बनोस् र त्यहाँ बसेर हामीले खेल्न पाऊँ, केही पनि होइन।
हो। हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
इच्छा शक्ति त्यो हो विदेश होइन, वैदेशिक हस्तक्षेप हुनुको कारण वैदेशिकले बारम्बार गर्नु गर्दा अहिले पनि प्रदेश नम्बर 1 मा 16 कि 17 वटा होइन त्यो हुन्छ नि सीमामा राखेको स्तम्भ हराइसक्यो अरे, जङ्गे पिलर होइन, 10 गजामा राखेको पिलर हराइरहेको छ अरे।
हो हो हो
त्यो किन हराइरहेको छ थाहा छ? कारण त त्यो हो नि त। त्यो ढङ्गकोले गर्दाखेरि यसको कन्क्लुजन के हो भने उत्पीडित उत्पीडित समुदायलाई लडाएर, उत्पीडित उत्पीडित त्यो पनि महिला महिलालाई जुधाएर पुरुष प्रधान देशको मान्छेहरूले चाहिँ पुरुष प्रधान होइन, हामी पनि पुरुषै हौँ, एउटा रमाइलो भइरहेको छ। त्यो रमाइलोले त्यो दुईटाको बिचको भुत्ला भुत्लीले त्यसलाई आदिवासीको, मैले भने नि शिल्पी समुदायको होइन, मुस्लिमकोदेखि लगेर जति पनि महिलादेखि लगेर जति पनि पिछडिएका समुदायहरूको छ त्यो अधिकारलाई कोल्याप्स गर्न पाइन्छ कि भन्ने दाउपेच मात्रै हो, अरू कुनै पनि केही पनि फन्डा होइन।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद, जय देश।